अनि खाली पेटमा हुन्छ तर आना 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 आना। होइन सखर हो। यहाँ बस त अघि नै आउनु भएको, तपाईँहरू अनि बस्नु यत्रो बेर अप्ठ्यारो बोक्नु त सकिन्छ कि तर अप्ठ्यारो। अबि हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। मान्छे साथीहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। न्यू डे न्यू भ्लग, फेरि म हजुरहरू सामु आइसकेँ होइन। अनि आज चाहिँ हेर्नु न छाता ओढेर भ्लग स्टार्ट गरेको छु क्या, किनकि आज बिहान बिहान चाहिँ हाम्रोतिर कति धेरै घाम लागेको थियो अघि चाहिँ। अनि म चाहिँ बाख्रा चराउन आएको छु नि त आज। उहाँ घर हो, घरभन्दा माथि अहिले खल्ले छ नि त। अनि साँच्चै घाँस काटेर झुन्डाइदिन्थ्यौँ, अनि अब त खल्लेको पनि छ, बाख्रै चराउनु पऱ्यो भनेर चराएको। तर जब म छाता लिएर आएको अनि घामै गयो क्या, त्यही पनि बोकेर आइहालेँ भनेर अनि ओढेर बसेको छु। अनि हेर्नु न बिहान बिहान पनि मजाले चर्छन् बाख्राहरू चाहिँ। घाँस काटेर झुन्डाउँदा पनि हुन्थ्यो कि, तर शीतै शीत छ। आज चाहिँ पानी पनि परेको नि त, बिहानै पानी पऱ्यो, रातभरि पनि पऱ्यो। अनि मकै भाँच्नु पनि हेर्नु न सबै भाँचिसक्नुभयो। यी हाम्रो चाहिँ भाँचेको छैन। खुरुरु खुरुरु हजुर ए चर्छ हजुर बा। अहिले एकछिनमा घाँस काट्नु जानुपर्ने, शीत सुकेपछि पढ टिप्नुपर्ने आज त, भोलि त बजार हो नि त। अनि अलिअलि भए पनि परवल छ टिप्नुपर्ने, कति धेरै काम छ नि। अनि एकछिन एक डेढ घन्टा चलायो भने त अगाडि पनि हाल्छ है। चर्छन् पनि क्या अहिले एकछिन सुरु सुरुमा चाहिँ कुद्ने हो, एकछिन त मजाले चर्छन्। अनि के साथीहरू, हिजो हामी चाहिँ घुम्न गयौँ है। अब भ्लग चाहिँ कति भयो थाहा भएन, मैले एडिट पनि गरेको छैन किनकि हिजो कस्तो थकाइ लागिरहेको थियो। ल अस्तिको दिन ग्याप भएको थियो नि त भिडियो हाल्नलाई, अनि त्यही भिडियो एडिट गरिरहेको छु, त्यही हाल्छु आ बनाउँदिनँ भनेर मैले हिजो एडिट पनि गरिनँ क्या। अनि इन्ड पनि गरिनँ, एडिट पनि गरिनँ होइन, त्यस्तै हो कहिलेकाहीँ। रमाइलो भयो, एकदम धेरै रमाइलो भयो होइन। हामीले चाहिँ खानेकुरा यहीँबाट बनाएर लानु भएको थियो मम्मीहरूले। ल ल हेर न कसो पसेँ कि यसको त म त हुम भनेको। उता उता चल छ त यत्रो घाँसहरू त्यहाँ छ बारीमा, अर्काको बारीमा यहाँ मार्नुहुन्छ अहिले बजैले। त्यो पनि औषधि हाल्नुभएको रहेछ, औषधि हालेरमा धेरै खानिनु पनि हुँदैन क्या, ब्याउने हो नि त सबै बाख्राहरू। झार मर्ने दबाईहरू हालिदिनुहुन्छ क्या, किनकि घारी हुन्छ नि त, अनि बारीको छेउछेउ त्यही भएर हालिदिनु भयो होला। बनमरा छ त है, खानु नि। अनि साथीहरू यहाँ हामी आमा छोरीलाई देख्न सक्नुहुन्छ। हामी चाहिँ शिव चर्चामा हिँडेको होइन, फर्स्ट टाइम यहाँ हजुरआमाहरू घरमा साललेङ्गै गर्नुहुन्छ क्या। आज साउनको अन्तिम सोमबार हो नि त, अनि बोलाउनु भएको थियो। मम्मीहरू चाहिँ आज पढेर पनि टिप्नु जानुभएको छ क्या, भोलि बजार हो नि त। अनि त्यही भएर दुइटा नानीले हेरेर बस्दा बस्दा ढिलो भयो क्या, सुतिदियो यिनीहरू। अनि अघि सुरु भइसक्यो भन्नुहुन्थ्यो। अनि म चाहिँ जाँदैछु क्या, अब घरको एकजना जाऊँ भनेर होइन, हेर्नु पनि हुन्छ कस्तो हुन्छ। जाँदैछु कि, तर नानी बोकेर स्याहार उफ।
कति बाल्दै नगर्दै।
कहाँ अरे खाली पेटमा हुन्छ तर सो यहाँ चाहिँ चर्चा हुँदैछ। अनि हामी आमा छोरी आएको नि त। अनि आज चाहिँ लास्ट सोमबार हो नि त आज। अनि तिमी नाचेको? नाच नाच, गीत गाउनुहुन्छ, नाच्नु हस्, नाच लु। निर्जला।
देखाइदिन्छ होइन, बाटो अवश्य नै देखाउँछ बाटो, यही बाटो हिँड्नु। तर हामीले देखाएको छैन कि शिवले बाटो देखाइदिनु भएको छ।
तर शिवले अवश्य बाटो देखाउनु भएको छ। अब जन्मदेखिको हामीले अब जुन दिन जो आमाको कोखीबाट हामी झऱ्यो नि, त्यो धरतीमा आयो नि, त्यो दिन त अब शिवले के लेखाएको छ के लेखाएको छैन हामीलाई त थाहा छैन। कुनैले नानी गर्भैमा चुहेर जान्छ, कुनै तन्देरी भएर तरुनी भएर जान्छ, कुनैले हुँदै हुँदैन, कुनैको त अब के हो कसो यो संसारै त हो नि।
कुनैको हुँदै हुँदैन होइन,
तर अब शिवलाई अब्जस पनि दिनु हुँदैन है, शिवलाई अब्जस पनि दिनु हुँदैन।
त्यही त हो, हुँदैन हुँदैन।
यति नै छ कि हामी शिवसँग अर्जी लगाउँ कि हे शिव हामीलाई खुसी राख्नु होइन, हाम्रो बालबच्चालाई खुसी राख्नु। अब हरिन्दर भैया त दुनियाँ दुनियाँमा कर करमा नगर नगरमा कोना कोनामा घर घरमा जुन खिचाइदिएको छ नि, त्यो त अब हामी उहाँको बोलीको पालन गर्नु राखेको छु। त्यो बोलीको पालन।
एकछिन बसेँ, खुट्टा सबै ट्याक्कर। अन्त त्यही उयो कुर्सीमै छ, त्यही भएर पो माइजू कुर्सीमा बस्नु भएको। कति कुदेको तिमी खुरुरु खुरुरु। सो हाम्रो चाहिँ सकिसक्यो। अब चाहिँ टिका लगाउने तिलक होइन। ल आफूले चाहिँ नलाउनु भएको नि, अरूलाई लगाइदिने मान्छे। घाँटीमा पनि लगाइदिनु, घाँटीमा पनि लगाउनु सक्दैन। त्यस्तो होइन, यस्तो चिउडोमा होइन। सकिसक्यो। अब चाहिँ शिव चर्चा होइन। अनि मेरो छोरी पनि नाचिन् एकछिन, भजन गाइन्। बिप्सा नानीहरू चाहिँ भर्खर आउनु भएको होइन। आइ त्यो घरमा लानुपर्छ त्यस्तो, आफ्नो मन होइन, लानुपर्छ हामी पनि।
ए नानी,
यसलाई पनि लगाइदिनु न हजुर।
ए सानो नानी
सो अब चाहिँ शिव चर्चा सकिसक्यो अनि उहाँहरू चाहिँ गइसक्नुभयो। उहाँहरू घर चाहिँ कहाँ हो? पुरानो कि के मुसर्ने? मुसर्ने उहाँ तल्लो तल्लो
त्यो तल मधेसी टोल छ
टाढा पो रहेछ त, त्यही भएर पो हतार गर्नुभयो। अब अहिले बजार, अब भोलि बजार हो नि त, अनि पडा टिप्नु पर्ने के गर्ने। बाख्राहरू। अब किरण बाबु बाबु हो नि त, भान्जा पो त। अब प्रसादी खाँदैछौँ चर्चामा आएपछि होइन, प्रसादी पनि दिनुहुन्छ यसरी, अनि प्रसादी खाँदैछौँ। को हो यो अगाडि उभिने चाहिँ?
केरा खोइ केरा
हुन्छ न, त्यसो गर्नु हुँदैन, त्यसो भन्नु हुँदैन हस्। लु खै चाख्रोमा बसेर यस्तो गरेपछि र लु
बस्न एक ठाउँमा के हो यो टिका लाउने कोपिला होला
कुन टिका लाउने? खोइ
भाउजू
हो नि, सखर हो। यहाँ बस्नेहरू। अब चाहिँ हामी हिँडेको यी प्रसादी लिएर होइन। आज म कालीको बाबासँग पनि बोलेको छैन। हामी यता 12 बजीतिर आइहाल्यौँ, भर्खर उठ्ने बेला भएको थियो उहाँको, नबोलिकन हिँडेको। के भनिसक्नु, मम्मीलाई फोन गरेर के भनिसक्नु भयो होला, के भन्नु होला नि, कहाँ गयो नि भन्नुभयो होला।
आमा छोरी हराएछ मेरो आमा छोरी कहाँ गयो?
म्यासेज पनि छोडिदिएको थिइनँ। फेरि यता नानी सुतेको थिएँ कि, अनि म चाहिँ कहिले हेरेको पनि थिइनँ नि त। अनि हजुरआमाले बोलाउनु भएको थियो, जहिले बोलाउनुहुन्छ कि त्यो साउनमा चाहिँ उहाँ व्रत लिनुहुन्छ, अनि माछा मासुहरू केही खानु हुँदैन, व्रत लिएपछि खाने भएन होइन। अब आज लास्ट सोमबार, अनि शिव चर्चा लाउनुहुन्छ कि, अरू बेला पनि सधैँ लाउनुहुन्थ्यो वर्ष वर्षमा। सो चाहिँ आउन त्यत्तिकै हुन्थ्यो, अनि आज लु जाउँ न टाइम मिलाएर भनेर आन्टीहरू त अघि नै आउनुभएको, तपाईँहरू अनि बस्नुभयो यत्रो बेर?
सुरुदेखि
तपाईँ आउनु हुँदाखेरि मान्छेहरू आइसक्नु भएको थियो?
आएको देखेको त म यहाँ
ए आन्टीहरू यता आउनु भएपछि त नानीहरू सुतिरहेको थिएँ, अनि कति पछि 1-1.5 घन्टा पछि नै आउनुभयो मम्मीहरू।
घरबाट देखिन्छ नि त।
मैले घरहरू मम्मीहरू गएपछि घर पुसेँ, नानीको लुगा धोएँ, ओछ्यानहरू भित्र बिच कोठा सफाहरू गरेँ, सबै गरिसक्दा अनि पछि त्यो पोते बनाउनु थियो कि, पोते चुड्काएको थिएँ, अनि पोते बनाउँदै थिएँ, अनि मम्मीहरू आउनु भएछ। मम्मीलाई भनेको लु जाऊ नि त तिमीहरू पनि भन्नुभयो, नानी पनि उठी, अनि थपक्क बोकेर हिँडेको। अहिले चाहिँ ऊ हजुरआमाले बोक्नु भयो। खै हेरौँ, हाई खुब आएँ अरे। उबुई उबुई, यिनीहरू होइन यहाँ छु भन न, उ त्यहाँ छु अरे ऊ।
मेरो नानी कहाँ छ हौ? मेरो नानी कहाँ छ हौ?
यता फर्केर बस्नु त म दुईजनाको पोको एक बाल्टिन भए माथिको, तर सानो सानो छ क्या यसपालि के हजुरआमाले। तर यो के पोखीको हो कि यो च्यापच्यापै थियो। ए सक्खरको रहेछ, सक्खर मिठा, सक्खर मिठा होइन। कस्तो घाम छ नि, घाम चर्को न चर्को घाम। ए बहिनी हिँड न म। अनि चाहिँ साथीहरू हामी चाहिँ शिव चर्चाबाट पनि आइसकेको नि त अघि नै। अनि आएर पडर टिप्यौँ। हेर्नु न हाम्रो पडर चाहिँ आज यत्रो भएको छ, यहाँ एक डोको भयो होइन। अनि त्यहाँबाट यस्तो गरेर उ गर्नु पऱ्यो क्या, थम्नेलको लागि कहिले फोटै हुँदैन क्या मेरो चाहिँ, कस्तो भयो थाहा भएन है। यहाँ त्यति भएको छ। अनि त्यहाँबाट अनि यहाँ हेर्नु न, यहाँ यति भएको छ। अनि यत्रो पडर भएको छ क्या अहिले चाहिँ यसपालि चाहिँ यति धेरै भएको छ होइन। अनि म चाहिँ अब काम गर्नुपर्ने क्या फटाफटी फटाफटी। अनि अब भाउ कति हुन्छ यसपालि है, अस्ति 30ले बेचिन्थ्यो पछाडि, त्योभन्दा अगाडि 70 80 थियो, त्यतिखेर चाहिँ 20 किलो 15 किलो निक्लिने कि। अनि धेरै भाउ भएको त्यतिखेर त है, 50-60 किलो निक्ले त राम कति पैसा हुन्थ्यो होइन, 50ले निक्ल्यो भने पनि कति हुन्छ क्या। अनि अब गोबर सोर्नुपर्ने, नानीहरू चाहिँ बाबुसँग गएका छन्, बाबुले उता लिएर जानुभएको डुलाउनको लागि। अब काम गर्नुपर्ने, घर बढार्नुपर्ने, गोबर सोर्नुपर्ने, थाल भाँडा अलिअलि पखाल्नु छ, पखाल्नु पनि कति काम छ है। अहिलेसम्म चाहिँ नानीहरू हेर्नु, नानीहरू नै हेरेर बस्दा पनि यस्तो पसिनै पसिना भएको छ है, पसिना। अनि कि यहाँ बाबुले के ल्याउनु भएको रहेछ भनेको त हेरेको त सेन्टर फ्रुट रहेछ क्या, 3-4वटा रहेछ, एउटा खानु पर्यो, कराउनु हुने हो कि है, कराउनु हुन्न होला, एउटा मात्रै भए त खाइदिन्थ्यो, थुप्रो रहेछ क्या, खानु पर्यो। अनि फेरि नानीहरू आएपछि चपायो भने आँकर के आँकर भनेर सबै खाना खोजेर गर्छन्। हेर मेरो छोरीको लुगा यहाँ पो धुनुपर्ने। कसको बिरालो आएछ नि फेरि यत्रो, अहिले नकाले देखेपछि समात्दै भनेर पछि पछि कुदेर गर्छ। गोबर त साथीहरू यो अहिले गोबर चपाउनुपर्छ, चपा चपाउँदा गोबर त मुखमा प्याट्ट पऱ्यो भने म त फेरि थाहा पाउँदिनँ क्या। म कतिचोटि त फोहोर पानीहरू घुटुक मतलब त्यो उछिटिँदाखेरि खोइ मुख आँ गर्छु कि पर्छ कि है, छक्क लाग्छ घरिघरि त। हुन्न कति धेरै छ गोबर, पन्जा लाउँछु, गोबर सोर्छु। गोबर सोरेको त के देखाउनु है तपाईँहरूलाई, कति हेर्नुहुन्छ कति हेर्नुहुन्छ। त्यहाँबाट नहिँड न क्या, ओह्रालो पनि कति आउँछ है तिमीलाई त छ्या। अनि साथीहरू मैले चाहिँ गोबर पनि सोरिसकेँ होइन, घरहरू पनि बढालेँ। अनि ऊ बाबु चाहिँ फुटबल खेल्न रेडी हुँदै हुनुहुन्छ। किन त्यो कच्चा राम्रो कुरो टिप्नु हुँदैन, त्यहाँ नगर्नु त नानीहरूको लुगामा झर्छ, उहाँ पर गर्नु, अलिक तल गर्नु। कुरो टिप्ने त ऊ त आइडिया त्यस्तो पो रहेछ। काली यहाँ आऊ, लुगा लाएर जानु, आऊ तिमी पनि आऊ, अङ्कलसँग जानु आऊ त। कृष्णले गाडी गुडाउँदैछ, पप उठाउ उठाउ। सानो यहाँ आउन छोरी, आउनु आउनु हौ सानो। नानीहरूसँग घर बसेको भन्नु मात्रै साथीहरू, मम्मीहरू दिपिसाहरू गाई बाख्रा हेर्नु जानुहुन्छ है, आउँदाखेरि मेरै आँखा झन् भित्रभित्र गाडिरहेको हुन्छ कि यिनीहरू पछि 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 कुदेर एउटा कुरामा त एकछिन धेरै भए 2 मिनट पनि भुलिँदैनन् क्या, जुन थालिरहेको छन् भक्का भक्की, अनि खुरुरु कुदो, एउटा एउटा यता कुदो एउटा उता कुदो होइन। केही नानीहरू बस्नु त बस्नु बस्नु मात्रै हुन्छ क्या घरमा चाहिँ, भन्नु मात्रै हो। पछि पछि कुदेको उहाँ हेर न अङ्कल हो। ओ ओ ओ ओ ओ देख्यो? ल हान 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 हान। ह्यान्डबल होइन फुटबल हो। राम राम काली लडिहाल्ने, उठा उठा। साथीहरू उता दिपिसा पनि आउँदैछिन्।
यता म छु अनि साथमा यो देउरानी जेठानी कहाँ हिँड्ने कहाँ भन्नुभयो होला होइन। हामी चाहिँ फर्सी टिप्न हिँडेको क्या माथि हाम्रो, अब भोलि बजार हो नि त। मैले अघि भने नि त बाख्रा गाई हेर्न माथि त बरु काम गरेर थकिँदा त नानीसँग बस्दा मेरो हेर नि झन् आँखाको लोती सबै झऱ्यो होला तिनीहरूसँग कुदेकोले, थोरै कुदाउँदैन। अनि गाई बाख्रा हेर्नु, अनि फेरि घाँस पनि मम्मीले मात्रै काट्नु, तिमीले पनि काट्यो?
मम्मीले काट्नु भयो।
ए त्यही भएर मम्मीलाई गाह्रो भएको होला। हामी चाहिँ जाँदैछौँ, यहाँ चाहिँ झन् छ्याङ्ग भएर अलिक उज्यालो छ है, नभए झपक्कै हुन्छ नि त। जाम गएर काटेर आइहाल्नुपर्छ। छिप्पा छिप्पा काट भन्नुहुन्छ मम्मीले, उसले तिमीहरू जान्दैनौ भन्दै हुनुहुन्थ्यो, हेरेर काटेर ल्याउनुपर्छ। अब भोलि बजार हो नि त साथीहरू फर्सी। अनि चाहिँ साथीहरू हामी चाहिँ आइसक्यौँ होइन, हाम्रो चाहिँ फर्सी बारी माथि हामीले यहाँ फर्सी लगाइदिएको थियौँ नि त। अनि हेर्नु न फर्सी कता कता छन् छन चाहिँ।
उहाँ पनि देखाउनु भएको छ मम्मीले मलाई।
ए यहाँ पनि रहेछ, यस्तै त हो नि हेर त है,
यो देखाउनु भएको छ दुइटा ठुलो ठुलो, यो दुइटा ठुलो ठुलो भनेर देखाउनु भएको थियो।
यहाँ रहेछ।
यता यता हेर्दै हुनुहुन्थ्यो।
कमली नानी खै त मम्मी, यो त सानो भइहाल्यो हेर त, त्यो त सानो हुने है।
यो त सानो खालको यता अनि त्यो जाने बेलामा त्यो दुइटा देखाउनु भयो मम्मी,
मैले हेरेँ एउटा गएको छु भने त 5-6वटा।
दुइटा मात्रै देखाउनु भयो, मलाई पनि अगाडि नै देखाउनु भएको भए त हुन्थ्यो।
यसरी हेरौँ न देखिहालिन्छ नि। अनि हामी चाहिँ फर्सी खोज्दैछौँ कि अँधेरो।
हुन्छ दिदी, हुन्छ यही हुन्छ
ए अँ यो पनि हुन्छ। खै काट त, म अलि माथि काट, खै लु काट, माथितिर टुप्पा पारेर काट न। होइन होइन यता टुप्पा पारेर त्यसरी काट न।
यही
अँ बिस्तारै ल काट, म लगेर राख्छु, किनकि चोट लाग्छ नि त साथीहरू। अनि चोट लाग्यो भने चाहिँ फेरि बिग्दैन नि त, अनि गाह्रो हुन्छ। अनि चोट नलागिकन थपक थपक राख्नुपर्छ क्या, बेच्ने कुरा हो।
साथीहरू अर्डर गर्नु है, अर्डर गर्नु हामीलाई।
खै यो हेरौँ हुन्छ होला, यो पनि ठुलै छ त है, ठुलै छ त हुन्छ होला भने। खै अरू अरू हेरौँ न पहिला। बा सानो हो त्यो झन्, योभन्दा सानो हो।
यो
यता यता पनि हेरौँ न।
पकाउन खाएकोमा चाहिँ अलिक बेसी हुन्छ
गट्टा होइन मन्टा भन न। अँ यो झन् ठुलो रहेछ दिदी, हेर त माथि माथितिर टुप्पा पारेर काट जस्तै ल। अँ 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 माथितिर ल।
यसरी होइन,
राम यो झन् कत्रो बढे रहेछ। यस्तो गर्छ एउटा, यस्तो गर्छ ल।
5 किलो
यसको त पैसा कति हुन्छ नि भाउ भन्छ साथीहरू, धनी हुने भए हामी फर्सी बेचेर भनेर खुसी हुनु अरे क्या। आयो अनि साथीहरू हाम्रो फर्सी चाहिँ यति भयो, दिपिसा बोरामा हाल्दैछु नि। अब तिनवटा फर्सी त नअट्ने कति हाँस्नु, त्यो बोरा च्यातिन्छ दिपिसा, हेर त ला च्यात्यो भने त केमा लिएर जानु? उतैपट्टि हाल त, हजुर उतैपट्टि हाल, उतैपट्टि हाल त।
कम्तीमा नि 20 किलो जति होला तिनवटा भए पनि।
20 किलो भने 20 किलो होइन 15 किलो जति चाहिँ होला कि है, 20 किलो भन्नु नि बेच।
रिनानीको 10 किलो 10वटा मात्रै 1 क्विन्टल हुन्छ भने हाम्रो चाहिँ यत्रो यत्रो हो रिनानीको।
लु अटेन भने त्यो सानो राख त, म त्यो बोक्न सक्यो भने त्यो डोकोमा हालिदिनु। अब के भन्नु त, अटेन बोरामै, बोरामै अटेन फर्सी के भन्नु साथीहरू। हेर्नु न यी यस्ता यस्ता खाइन्छ अनि के नमोटाउनु है हामी। फेरि गफ पनि कति धेरै क्या, रात परिसक्यो जानुपर्ने। अनि हेर्नु यत्रो अहिले दिपिसा यत्रो फर्सी बोकेर जानु सक्छु त म? राम हेर त ठुलो ठुलो छ फर्सी, 5वटा लु
जाउँ
5वटा फर्सी बोकेर हिँड्न सक्छु। यति यति फर्सी बोकेर हिँड्यो भने चाहिँ लु म 50 किलोको बोरा सजिलै बोकेर हिँड्न सक्छु, किनकि टन्न पो छ त यहाँ पनि होइन, कति गह्रौँ भयो एउटा उठाउँदाखेरि त। फेरि आज सल तल केही नलिकन हिँडेको ल ढकल त।
50-60 किलो त होला होला। अनि भिडियो यसरी गर्नु न, म लगाउँछु दुइटा हातले
आमामा ढुङ्गे बोका जस्तो हुँदो रहेछ।
मजाले बोक्नु है,
ऊ दिपिसालाई हेर्नु न, मेरो माया छैन फर्सी कुदिन्छ भने मजाले बोक्नु है भन्दैछु नि। यो सानो पनि हाल ल, तिमी के गरी बोक्छौ, अप्ठ्यारो हुन्छ।
एउटा यसरी हातले
होइन अप्ठ्यारो हुन्छ, खुस्किन्छ नि। हाल हाल, यतिमा यति थपिँदा केही हुँदैन। डोकोमा त ठाउँ छ नि त, अनि खुस्क्यो भने त सबै यता अलिक बिचमा हाल नि तिमी एकपट्टि मात्रै।
बिचमा ठाउँ त छैन।
मिलाएर कि यता अगाडिपट्टि हालिदेऊ, अगाडि बिचमा पर्ने गरी हालिदेऊ, एकपट्टि मात्रै लत्क्यो क्या। लु जाउँ। ऊ त्यो कच्चा ल्याऊ, कच्चा म आफै बोकौँ, तिम्रो अप्ठ्यारो हुन्छ। लु बोक, दुइटा नै बोक्नु सक्छौ कि?
सक्छौ 20 किलो।
अप्ठ्यारो होला नि त, अप्ठ्यारो बोक्नु त सकिन्छ कि, तर अप्ठ्यारो अबि अप्ठ्यारो हुन्छ। हेर्नु न, यी टिप्न चाहिँ टिप्यौँ कि, तर कस्तो कस्तो टिप्यौँ। अब गएर मम्मीको रियाक्सन हेरौँ।
टाउको त हो संसारमा कस्तो हुँदो रहेछ त।
हँ, फर्सीले अनि गाँठे गाँठा थुक्क सल ल्याउनु पऱ्यो क्या, टिपिसाले भिडियो बनाएर सजिलो हुन्थ्यो।
ढुङ्गा के भारी हुन्छ, कस्तो भारी हुन्छ बरु त्यो हाम्रो ढुङ्गा हामीले त्यतिखेर ढुङ्गा बोक्ने बेला यस्तो दिदी भएको थिएन।
आँगन ढलान गर्दा। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ होइन, अब रात पऱ्यो, बत्ती देखाउनु पर्ने, अब घरमै गएर बनाउँला बाँकी भिडियो चाहिँ।